यतिखेर आइपुगेका छौँ साथीहरू डाङ्ग्रे बाबाको मन्दिरमा, पासीघाटमा रहेको। मेरो चाहिँ सानो बाजेले भाकल गरिदिनु भएको थियो अरे, आज भाकल पुरा गर्नको लागि हामी आउँदैछौँ। यहाँ प्रसाद लिइसकेको छौँ। यहाँ चाहिँ थाल यस्तै थालमा दिनुहुँदो रहेछ, ठाउँ अनुसारको चलन होइन। अब हामीलाई चाहिँ अनौठो लाग्यो स्टिलको थाल दिँदाखेरि। अनि डाङ्ग्रे बाबा मन्दिर यो चाहिँ एकदम प्रसिद्ध मन्दिर हो है, यो पासीघाटमा रहेको। सायद आदि भाषामा, ट्राइबल भाषामा राखेको नाम होला। र डाङ्ग्रे बाबा भनेको चाहिँ शिव मन्दिर, यो चाहिँ शिव मन्दिर हो।
शिवजी।
शिव मन्दिरको आज यो डाङ्ग्रे बाबा मन्दिरको दर्शन गर्न हामी आइरहेका छौँ। हजुरहरू पनि पासीघाट आउनुभयो भने चाहिँ यो मन्दिरको दर्शन गर्न नबिर्सिनु होला। अहिले म देखाउने छु हजुरहरूलाई यो सबै कुराको। बताउनै बिर्सेछ क्या। यहाँ पूजा आराधना सुरु भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू। के अरे?
बाहिरको हात धुराम न, हात
हो।
जाएंगे, राम आएंगे।
म पनि बाल्ने नि, अगरबत्ती बाल्ने नि।
राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी।
पूजा गर्नु बिना चाहिँ बसेर।
मेरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
भिजाएको छ कि अहिले बाल्नु न। सबै बलेको छ। एकजना मम्मीले बालेको चाहिँ बिर्सेँ।
भइहाल्छ नि। छोराले अब मैले बालेको।
घुमाउँ न यो वरिपरि, घुम्नु मिल्दैन?
मेरे राम संग माँ को लाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive.
एउटा चढाइदिनु भयो? चढाउनु भयो त? टिका लगाएको तिमीहरूले? अहिले आएर लाग्यो नि त सकेर, होइन?
वर्ष अगाडिको रुख अरे।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
चारवटा
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम आएंगे, आएंगे, राम आएंगे।
अब हामी यता अगाडि जाँदैछौँ।
राम आएंगे, आएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग
फाइनली डाङ्ग्रे बाबा मन्दिर पनि आइयो। यहाँ के गर्नुपर्ने? दर्शन? घन्टी बजाएर जाने, इन्ट्री गर्ने हो क्या? Hello, calling bell. मेरो हात चाँडै निकोस् है भगवान्। ल।
दुध ल्याएको?
खुल जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
सबैको छुम ल। ल, मलाई पनि राखिदिनु। सबै अलिअलि। यहाँ चाहिँ शिव मन्दिर।
राम आएंगे तो अंगना सजाऊंगी।
ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। डाङ्ग्रे बाबा भगवान की जय भन्। डाङ्ग्रे बाबा भगवान की जय। सानो, हामीलाई पनि छोडिदेऊ न। सानो।
ठुलो मम्मीहरूलाई पनि छोडिदेऊ।
ल। ल, ल, ल।
दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी। दीप जला के दिवाली मैं मनाऊंगी। मेरे जन्मों के सारे पाप मिट जाएंगे, आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
हट्न, हट्न अगाडिदेखि। हट्न अगाडिदेखि।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी। मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन। मिश्री मैं राम को खिलाऊंगी, मैं तो रुचि रुचि भोग लगाऊंगी। माखन मिश्री मैं राम को खिलाऊंगी, प्यारे प्यारे मेरे राम संग माँ को लाएंगे, राम आएंगे।
म आउँछु क्या। मलाई देखा न, मलाई चाहिँ यसरी अलिक त हिँड, त हिँड, त हिँड न त। भयो, एकछिन अफ गर।
जाएंगे राम आएंगे, मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
हामीले चाहिँ पूजासुजा गरिसक्यौँ होइन, पूजासुजा गरेर अलिअलि फोटोसोटो खिच्यौँ, धेरै बेर चाहिँ अल्मलिनौँ। अब चाहिँ लाग्दैछ फाइनली साथीहरू, पूजा सुजा सुजा बाँकी छ होइन, पूजा सक्यौँ होइन, पूजा आज, पूजा आज होइन, पूजा र आज सक्यौँ। अब हामी घरतिर जाँदैछौँ। सुजा होइन अरे, यहाँ दिदीको, हाम्रो दिदीको चाहिँ ठुलो दिदीको देउरानीको घर छ, त्यहाँ जाँदैछौँ। अनि खानासाना खाएर अनि फेरि जुनाइ लाग्छौँ। जुनाइमा गएर रेल चढेर हामी फेरि गोगी नदी, आजको स्टेसन गोगी नदी चाहिँ अब भोलि त्यहाँबाट हिँड्छौँ कि पर्सि हिँड्छौँ टुङ्गो छैन। साथीहरू के गर्छ, कसो गर्छ, के भयो?
This side, this side.
यहाँ हेर्नुहुन्छ, नेपालभन्दा फरक नदेखिँदो रहेछ कि, नेपाल जस्तै लाग्यो मलाई चाहिँ। म त पाहाडमा बस्नु भएर साथीहरू हेर्नुहुन्छ नजिकै पाहाडहरू। यो चाहिँ के नदी अरे? रानाघाट, स्याङ नदी, स्याङ नदी। यो ब्रिजको नाम चाहिँ स्याङ, स्याङ रिभर हेर्न सक्नुहुन्छ। रानाघाट, रानाघाटमा अवस्थित यो स्याङ नदी होइन। अनि पानी हेर्न सक्नुहुन्छ डाँडा काँडा, ठ्याक्कै हेर्दा नेपाल जस्तो देखिने साथीहरू, नझुक्किनु होला, तर यो चाहिँ इन्डिया नै हो। इन्डियाको अरुणाचल प्रदेशमा रहेको पासीघाट भन्ने ठाउँको यो चाहिँ स्याङ नदी हो साथीहरू, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ ठ्याक्कै नेपाल जस्तै लाग्न सक्ला, अहिले नेपालमै भएर यसले देखाउँदैछ भन्नु होला, नेपाल चाहिँ होइन है साथीहरू, यो चाहिँ स्याङ नदी। हामी डाँडे बाबा मन्दिर पूजा गरिसकेर अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि धेरै लामो समय चाहिँ हामीले त्यहाँ बस्न पाएनौँ। हेर्नु साथीहरू, यहाँ टिकटक पनि चल्दैन रहेछ, टिकटक चलेको भए 8-10 वटा टिकटक आइसक्थ्यो होला त्यतिखेर। मेरो चाहिँ भाकल हुन भएको हुनाले दिदी भिनाजुलाई चाहिँ thank you very much. दिदी भिनाजुले गर्दा यो अवसर पाएँ मैले होइन। Thank you भिनाजु।
Yes, okay, welcome, welcome. It is my duty.
यहाँ विष्णु भिनाजु।
It is my duty.
उहाँले आफ्नो कति कामहरू छोडेर, स्कुल छोडेर, उहाँको घर बनिँदैछ, कन्स्ट्रक्सनको कामहरू सबै हेर्नु सबै छोडेर पनि हामीलाई आज घुमाइदिनु भयो, त्यसको लागि पनि thank you.
Anytime. Thank you, thank you.
नाच्दैछ नि त, के नाचेको? टिकटक चल्दैन भनेको होइन?
This is the last day.
चल्यो?
We just back from What?
चलेर? Rail.
चलो होला। Then बनाइदियो, रिजोर्टहरू बनाएको छ हो।
हामी चाहिँ एकछिन साथीहरू यो रानाघाट होइन, रानाघाट भन्ने ठाउँको यो स्याङ नदीको ब्रिजमाथि चाहिँ एकछिन फोटोहरू खिच्नको लागि आउँदैछौँ। यहाँनिर हामी सबैजना छौँ।
यो खोला
हेर्न सक्नुहुन्छ, यो रिभर, यो पनि रिभर साइड भ्यू यो पनि रहेछ।
रिभर साइड भ्यू। अनि के छ भने यो खोला एकदम चाइनाबाट आएको के।
रिसोर्ट होइन, रिसोर्ट जस्तै लाग्यो यहाँनिर।
रिसोर्ट हो।
यो ब्रिज रह्यो, यो स्याङ नदी, यो रिसोर्ट रिभरमा बिचहरू खेल्नको लागि।
पिकनिक स्पट छ।
ओ, यहाँ खुट्टा छिर्ला नि यहाँ। यो स्याङ नदी, स्याङ नदी चाहिँ अलिअलि मेमोरीमा छ मेरो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेछ रिसोर्ट, यहाँ रहेछ बिच खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ नि। यहाँनिर स्याङ नदी पुरा हल्लिँदो रहेछ, धेरै पुरानो भयो नि त है।
होइन, यो यति बबलिङ हुनै पर्यो नि।
भागको 100 अरे।
ठिकै छ। यो र यो ल, यो। बाघको 100। यो केराको भुङ्गा, यो चाहिँ केराको भुङ्गा अरे, कस्तो खालको अलग अलग। के खोज्नु गयो? जाने? ल दिदी, अब जाने। ल फोटो खिचौँ न दिदीसँग एउटा। यही ट्रेन अरे। फाइनल साथीहरू, हामी चाहिँ पासीघाट पुगेर पनि जुनै आएर पनि ब्याग स्याग लिएर पनि ट्रेनमा आएर बसिसकेका छौँ हतार हतार गरेर।
कति बजेको प्लेन यो हाम्रो?
यहाँ लेखेको होला नि त
भर्खर 2:45 भयो, 3:15सम्ममा यो हिँड्छ। के हो यहाँ न पैसा
पैसा
कसले दिनुभयो त्यत्रो पैसा?
उसले पनि दियो बिचरा ठुलो बाबाले। यहाँ म निस्किन्थ्यो नि त बाहिर।
दर्शन भयो ठिकठाकै?
जान्छ हतार हतार
कति छिटो छिटो भयो क्या हतार है बिचरा।
भेटघाट
बस्ने टाइमै सर्ट भयो नि तपाईँहरूको।
उयो बनाऊ भिडियो हेर्न।
बनाउँदैछु त
भिडियो त बनिहाल्छ नि।
होइन।
अन्तिम भेट
अनि
जाने हो, जाने रे बिचरा।
बिचरा दिदीहरू आउनुभएछ। हामी ट्रेन चढिसकेको थियौँ, फेरि पनि हामीलाई भेट्नलाई।
हामी फेरि भेट्न आउनुभयो।
अब
टिकट गर्नु भएन त
हतार हतार भयो के भयो, हतार हतारमा खिच्दैन फोटो भिडियो।
हुन्छ, यस्तै हो, यस्तै हो जिन्दगी।
धेरै खातिर जानु पऱ्यो।
ल एकजना लम्पसार
छन्, अरू हामी जान तयारीमा छौँ।
भिनाजु मुड साथीहरू चढ्नु परेर।
कहाँ बिचराहरू
तेरो के छ हालखबर?
खबर यसको ठिक छ, यो त मालामाल छ।
मालामाल छ। यसले ब्याङ्कमा जम्मा गरिसक्यो पैसा
पैसा जम्मा गरिदियो।
होइन? तेरो पैसा कहाँ छ है भन। फाइनली ट्रेन पनि हिँड्यो। हाम्रो यो साहबको चाहिँ चार्ज नभएर तनाव, ठाउँ चेन्ज गरेको 1000 रुपिसमा है। हुँदैन हुँदैन, छोडिदे।
1001 जग्गा चेन्ज हो नि।
अब लाग्यौँ हामी यहाँदेखि 3:15मा। कस्तो छ हतार नि, अब एकछिन बसेको पनि नभ्याउने रहेछौँ। एकछिन बसेको भए हामी नभ्याउने रहेछौँ क्या।
हतार हतार भयो सबै कुरो
कसै कसैलाई बस्ने सुविधा होइन।
भइहाल्छ नि साथीभाइ।
बिचरा यसो गरिआएको कति इज्जत
ल साथीहरू, अब लाग्यौँ हामी यहाँदेखि। हामी 6 बजे पुग्छौँ। मोबाइल स्विच अफ हुनु पनि लाग्यो। अब भरे गएर म एकैचोटि भेट्नेछु।
एक्लै बस्नु।